नमस्कार साथीहरू, आजबाट म तपाईहरूलाई कम्प्युटरमा रहेको टेली प्रोग्राम एकाउन्ट प्याकेज जसलाई टेली भनिन्छ त्यसको ओपनिङ कसरी गर्ने र त्यसमा हिसाब किताब हामीले लेजरहरू कसरी राख्ने भन्ने विषयमा तपाईलाई म मेरो युट्युब च्यानलको पहिलो भिडियो मार्फत, पहिलो टेली प्याकेजको भिडियो मार्फत तपाईहरूलाई बताउन गइरहेको छु। हामीले सुरुमा एकाउन्ट ओपनिङ गर्दाखेरि टेली प्रोग्राममा रहेर टेलीको एकाउन्ट ओपनिङ गर्दाखेरि वर्क इन एजुकेसन मोड दिएको हुन्छ नयाँ भर्जनको टेलीमा र पुरानो भर्जनको टेलीमा डाइरेक्ट सिल्भर एजुकेसन मोडमा गएर ओपन भइसकेको हुन्छ। हामीले अहिले वर्क इन एजुकेसन मोडमा गएर ओपन गर्छौँ र यसमा आएको दुईटा silver education mode single user, gold education mode unlimited multi user भनेको धेरैले युजर गर्न सक्ने खालको एकाउन्ट। अहिले हामीले सिक्दाखेरि सिङ्गल युजर मोडमा सिल्भर एजुकेसन मोडको सिङ्गल युजरमा गएर एकाउन्ट ओपनिङ गर्छौँ। यसमा गएर तपाईले पहिला देखाइसकेको यस्तो आउँछ, पहिला एकाउन्ट ओपनिङ गरिसकेको यस्तो आउँछ र हामीले गएर क्रेडिट कम्पनीमा गएर हामीले एकाउन्ट ओपनिङ गर्न सक्छौँ। अब हामीले कम्पनीको नाम राख्न सक्छौँ। Suppose XYZ company, COMPANY company. अब एड्रेसमा जुन ठाउँको कम्पनी छ त्यहीँको राख्न सकिन्छ, काठमाडौँ। अरू एड्रेस राख्न पनि सकिन्छ, अहिले काठमाडौँ मात्रै। अब यहाँ इन्डिया छ, इन्डियामा हामी नेपालको भएर नेपाल सिलेक्ट गर्न सक्छौँ। यदि नेपाल भन्ने अप्सन नदेखाइए पार यसमा हामीले नन भन्ने अप्सन गर्न सक्छौँ। टेलिफोन नम्बर, फोन नम्बर, यसरी फोन नम्बर राख्न सक्छौँ हामीले। इमेल राख्न सक्छौँ। अटो ब्याकअप डिटेल्स यसमा नो नै राखौँ अहिले। इन्भेन्टरीमै राख्नुपर्छ। यहाँ अहिलेको डेट राख्न सक्नुहुन्छ तपाईँले 2018, यहाँ अटोमेटिक आउँछ। र सेक्युरिटी कन्ट्रोल अहिले नराख्दा राम्रो। सेक्युरिटी युजर तपाईँले युज गर्ने आइडी पासपोर्ट पाउनको लागि यहाँ एस बटन क्लिक गर्नुहोस्, वाइ च्यापिसकेपछि एस आउँछ। र नेम अफ एडमिनिस्ट्रेटर, अब कसले चलाउँछ त यो XYZ ले चलाउँछ। पासपोर्ट त्यसले राख्छ, तपाईँले आफूलाई सुट गर्ने किसिमको पासपोर्ट राख्न सक्नुहुन्छ। यसमा नो नै राख्नुहोस्, नो, अरू इन्टर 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 गर्दै गएर तपाईँले एकाउन्ट ओपनिङ गर्न सक्नुहुन्छ। अब ऐनी राखेको युजर आइडी र user ID and password click गरी आफ्नो एकाउन्ट ओपनिङ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको एकाउन्ट ओपनिङ भइसकेपछि यो किसिमको बटन देखाउँछ। यहाँनिर XYZ company भनेर आउँछ। अहिले हामीले केही भौचर राखिएको छैन, सो यहाँ भौचर देखाउँदैन र अरू अरू यी अप्सनहरू आउँछन्। नेक्स्ट क्लासमा तपाईहरूलाई म टेलीको विस्तृत रूपमा ज्ञान दिने प्रयास गर्नेछु। त्यसको लागि तपाई हाम्रो युट्युब च्यानलमा रहिराख्नुहोला। हस्त धन्यवाद। आजलाई क्लास यति।